हेलो अनि नमस्ते। फेरि पनि तपाईहरुलाई सीबीएन नेपालीमा स्वागत गर्दछौँ। पहिलो बुँदा, परमेश्वरको शक्तिले हरेक टुटेको सम्बन्धहरूलाई जोड्न सक्दछ। यस्तो कुनै पनि सम्बन्ध छैन जुन चाहिँ सम्बन्ध चाहिँ फेरि पुनः मिलाप हुन सक्दैन। परमेश्वरको हृदयको चाहना अनि इच्छा यही हो, हामी अलगाउ अथवा अलग्गै बस्ने होइन, तर परमेश्वरसँग पुनः मिलापमा आउने। अनि यो चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरो मात्र होइन, परमेश्वर तपाईँ अनि म हामी एक दुस्रासँग पनि मिलापमा आएको अनि मिलापमा बसेको चाहनुहुन्छ। यर्मिया 32:17, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र बाहुबलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम पनि कठिन छैन। परमेश्वरले टुटेको सम्बन्धहरूलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। दोस्रो बुँदा, शान्तिको पाइला चाल्नुहोस्। लुका 15:20 हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर उडाउ पुत्रको कथा हामी पाउँछौँ। यहाँनिर एउटा के दृश्य देख्छौँ भन्दै गर्दा दुवै पक्ष मिलापको लागि उनीहरूले शान्तिसँगले निर्णय गर्यो, होइन म घरमा जान्छु, पितालाई सरी भन्छु। अनि बाबुले पनि पर्खिरहेको थियो, मेरो छोरा आयो भने चाहिँ म उसलाई एक्सेप्ट गर्छु। अनि त्यही कारणले गर्दा बाबु पनि जब छोरालाई देख्छ ऊ कुदेर गएर अङ्कमाल गर्छ। सो तपाईँहरूलाई पनि म यो भन्न चाहन्छु, यदि तपाईँहरूको सम्बन्धहरू यो अवस्थामा छ भने टेक the first step, पहिलो पाइला तपाईँले चाल्नुहोस्। रोमी 12:18, हुन सक्छ भने सक्दोभर सबै मानिसहरूसँग शान्तिमा रहो। अनि यो वचनले हामीलाई यही सिकाउँछ, हामी एक दुस्रासँग मेलमिलापमा शान्तिसँग हामी बस्नुपर्छ भनेर। तेस्रो बुँदा, साना साना प्रेमको कार्यहरू गर्नुहोस्। अनि यो जुन चाहिँ भरोसा निर्माण गर्ने, भरोसा बनाउने, भरोसा बनिने कुरो छ, यो चाहिँ एकैचोटि हुँदैन। त्यसले गर्दाखेरि हामीले इन्टेन्सनली जानी जानी दिनहुँ यसलाई अभ्यासको रूपमा, प्र्याक्टिसको रूपमा हामीले के गर्नुपर्छ, यसलाई गरिरहेको हुनुपर्छ। बाइबलले भन्दछ, love keeps no record of the wrong, अथवा प्रेमले कुनै खराबीको हिसाब राख्दैन। चौथो बुँदा, धैर्यसाथ परमेश्वरको समयलाई पर्खनुहोस्। उपदेशक 3:1, सबै कुराको लागि समय छ औ संसारमा सबै कामको बेला छ। परमेश्वरको प्रोसेसलाई हामी भरोसा गरौँ। परमेश्वरले हामीलाई जेमा पनि भएर लानुहुन्छ, त्योद्वारा उहाँले भलाइ नै उत्पन्न गर्नुहुन्छ। जसरी युसुफको जीवनमा ऊ बिक्री भयो, ऊ बेचियो, ऊ जेलमा पर्यो, तर पनि अन्तमा उसको जीवनमा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुभयो। जब उसको परिवार दाजुहरू आउँछन्, त्यति बेला उसले उसको दाजुहरूलाई पनि फर्गिभ गर्न सकेको छ। अनि एउटा ठुलो विपत्तिबाट उसको परिवारलाई उसले फर्गिभ गरेको कारणले गर्दा, एक्सेप्ट गरेको कारणले गर्दा, पुनर्स्थापना, पुनर्मिलाप, रिकन्साइल भएको कारणले गर्दाखेरि उसले बचाउन सकेको छ। सो त्यसरी नै there is no relation, कुनै पनि सम्बन्ध यस्तो छैन जुन चाहिँ सम्बन्ध चाहिँ मिलापमा, रिकन्साइल हुन सक्दैन। सो ट्रस्ट his process, परमेश्वरले तपाईँको जीवनलाई ब्युटिफुल बनाउनुहुन्छ। हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ अनि अझै पनि हामी तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छौँ। त्यसले गर्दा तपाईँहरूको विषयवस्तु छ भनेदेखि तल दिएको नम्बरमा अथवा वाट्सएपमा मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।